रोकिरहेको
वरिपरि
ड्राइभर।
अनि त त्यस्तै गाडीमा कुदाउनु त गाडी स्पिड कुदाउँदा कहिले केही हुने होइन के। त्यो गाडी नि हामीले कुदाउनु भन्दै कुदाएको। के भएन त्यो जस्तै भएको मेन त अर्को गाडी भएको। हेर्नु, अप्ठ्यारो ठाउँमा अब त्यस्तो हुन्छ नि त। हामीले हेर्दा यस्तो अप्ठ्यारोमा छिटो कटाउनु पर्छ, छिटो कटाउँदा छिटो जाने हो नि त। बिस्तारै लग्यो भने त भुलिन्छ।
अस्ति याकुबेरो घरतिर गाडी साइड गरेको यत्रो त्यो हो त नि, झन् यति मिस्टेकले ढिलो भएको भए त को को टल्यो फेरि हामी थियो
ए हामीसँगै त होइन, बेल लागेको गाडी स्पिड ढिलो भयो, साँच्चै हो, पल्टिन्थ्यो दाजु। तपाईँ नि कममै पर्नुहुन्थ्यो हिलोमा साँच्चै हो। त्यस्तो भएको क्या, हामी लोड लिएर आएको यता उहाँबाट दुईवटा लोड लिएर आएको, ए भन चाहिँ उताबाट आएको, स्पिड क्रस गर्ने गएको, त्यसले जिल्लिल लिएर आयो, गममै गाडी त पसिदिएको।
हो पुग्छ यतिले।
तर नरोकी गयो क्या, सोलोमा आएको त्यो गाडी एकैचोटि घटेको थियो माथि तल।
ढुङ्गा हाल्न आएको त्यो माटो हाल्नु
कहाँ त्यो गाडी अगाडि त्यो जामै छ त्यो पनि। कस्तो हो त्यो दाजु त्यतिखेर मन मुटु
म त थाहा नै भएन, भरे यस्तो पछाडि फर्केर हेरेको नम्बै गाडी त।
यस्तो हो त्यो गाडी पल्टिदिएको क्या गाडी।
ड्राइभर के भन्छ, मलाई त थाहा नै भएन भन्छ अरे।
ड्राइभरलाई नि थाहा नपाउने पनि घरि
तानिहाल्छ नि हौ गाडी जस्तो कुरा आए पनि।
हाल्दा मैले थाहै पाइनँ। त्यो चाहिँ लादेपछि त्यस्तो हुन्छ त।
टोन्डियाले हिजो अस्ति गियर फालेर न्युट्रल भएर कस्तो भयो मलाई उयो खोल्सामा ओह्रालोबाट लगेको थियो कि तर फेरि गियर फालेर न्युट्रल भएर गाडी एकैचोटि
फेरि ब्रेक पनि लाग्दैन रहेछ अहिले।
त्यत्रो झुन्की उठाइदिएर मात्रै वा पालै दिएन खोलामा जग्गा।